रवि लामिछाने आज उचाइको सातौं आसमानमा छन् भने यिनी पहिलो आसमान पनि छेड्न सकेका छैनन् र अटेन्सन सिकर भएर रवि लामिछानेज्यूलाई पहिला यिनले एकदमै बुस्ट गरे, चाकडी गरे, हुँदाहुँदा अहिले त रवि लामिछानेलाई ट्यापर टुइया रे। के हो त्यो ट्यापर टुइया भन्ने? टपर टुइया भन्ने शब्द चाहिँ मलाई थाहा छ। ट्यापर टुइया र अपराधी यस्तालाई जेल हाल्नुपर्छ भनेर समेत बोल्न भ्याएछन् र उनले अहिले गाली गलौजका सबै कुख्यात शब्दहरू प्रयोग गरेर रविजी विरुद्ध जुन ढङ्गले मिसाइल छोडेका छन्, रविजीले त्यसलाई यति पनि बाल दिनुभएको छैन। र आज माननीय गृहमन्त्री उप प्रधानमन्त्री श्री रवि लामिछानेजीलाई भेट्न म जाँदैछु। मलाई निम्ता आएको छ, यी खादा पनि तयार राखेको छु।
कहिले कहिले जीबी राईले गरेका हरेक गल्ती कार्यको ठेक्का लिने म हो भनेर स्ट्याटस लेख्नु भएछ। लाखौँको गाली रविले नि खान थाल्नुभयो, रविजीले नि, गृहमन्त्रीज्यूले नि, के भन्नुहुन्छ यसलाई?
होइन यस्तो के मर्दको छोराले गालीसँगै ताली पनि खान्छ।
होइन, गैर जिम्मेवारी कुरो भएन। उहाँले गृहमन्त्री बनेपछि।
ए भाइ
तपाईँलाई स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा।
नमस्ते रूपक भाइ, के छ तपाईँको? ठिक छ?
सबै ठिक छ सर, होइन? अब आज हामी रवि लामिछाने र ज्ञानेन्द्र शाहीको विषयमा कुराकानी गर्नेछौँ।
तुलनै हुँदैन नि। कहाँ रवि लामिछानेजी, कहाँ ज्ञानबहादुर शाही उर्फ पूर्व राजाको झल्को आउने गरी आफैले आफ्नो न्वारन गरेर ज्ञानेन्द्र शाही भएका ती सांसद, तुलनै हुँदैन।
हजुर, अनि ज्ञानेन्द्र शाहीले त तुलना गर्नुभएको थियो त, हामीले चितवनबाट कति साथ दिएका हो रवि लामिछानेलाई भन्नुभएको थियो, होइन?
ए भाइ, कहिलेकाहीँ डोनाल्ड ट्रम्पसँग मैले आफूलाई तुलना गर्न सक्छु होइन, उमेर त्यो चाहिँ हुनसक्छ है।
उमेरमा त उस्तै उस्तै छैन सर, उमेर उस्तै उस्तै छैन।
हुन त नागरिकता अनुसार उहाँले आफूलाई निकै कान्छो देखाउनुहुन्छ ज्ञानेन्द्र शाहीजीले।
हजुर
रवि लामिछानेजीको नागरिकताको उमेर र जन्ममिति बाहिर फ्ल्यास भएको उस्तै उस्तै छ। एउटा कुरो म तपाईँलाई भन्न चाहन्छु, रवि लामिछाने कहाँ आकाशको जुन जस्तो धरतीको धुलोसँग तुलना हुँदैन, कहाँ हिरा कहाँ किरा त मैले भन्नु हुँदैन।
हजुर,
तर जे होस् एउटा कुरा के ख्याल गर्नुहोस् भने रवि लामिछाने आज उचाइको सातौं आसमानमा छन् भने यिनी पहिलो आसमान पनि छेड्न सकेका छैनन् र अटेन्सन सिकर भएर रवि लामिछानेज्यूलाई पहिला यिनले एकदमै बुस्ट गरे, चाकडी गरे र जुम्लामा म सुन्दैछु चुनाव लड्दा कतिपय साथीभाइले भनेअनुसार त्यहाँ रवि लामिछानेकै मान्छे हो भनेर प्रचारित गरेर पनि आफ्नो भोट ब्याङ्क स्ट्रङ बनाए। आज परिस्थिति फरक भएको छ। रवि लामिछानेको विषयमा उनले अनावश्यक टिक्का टिप्पणी हुँदाहुँदा अहिले त रवि लामिछानेलाई ट्यापर टुइया रे। के हो त्यो ट्यापर टुइया भन्ने? टपर टुइया भन्ने शब्द चाहिँ मलाई थाहा छ। ट्यापर टुइया र अपराधी यस्तालाई जेल हाल्नुपर्छ भनेर समेत बोल्न भ्याएछन् र उनले अहिले गाली गलौजका सबै कुख्यात शब्दहरू प्रयोग गरेर रविजी विरुद्ध जुन ढङ्गले मिसाइल छोडेका छन्, रविजीले त्यसलाई यति पनि बाल दिनुभएको छैन। र आज माननीय गृहमन्त्री उप प्रधानमन्त्री श्री रवि लामिछानेजीलाई भेट्न म जाँदैछु। मलाई निम्ता आएको छ, यी खादा पनि तयार राखेको छु।
कहिले कहिले ए रवि लामिछानेलाई भेट्न हजुर जाँदै हुनुहुन्छ आज बेलुका?
जाँदैछु। अब हेरौँ कतिखेर हुन्छ। कहाँ तिमीलाई समय दिने, तिमी पनि गुटुटु आइहाल्छौ, डिस्टर्ब भइहाल्छ नि मलाई।
मिडियाले त खिच्न पर्ला, चाहिन्छ हामी चाहिँ आइहाल्छ के?
होइन मिडियाले अब हल्ला नगरिकनको भेटघाट हो, यति हल्ला पनि काफी भयो।
ल ठिकै छ, तपाईँ रवि लामिछानेसँग भेट्नुहोला, कुराकानी पनि गर्नुहोला।
अस्ति एयरपोर्टमा पनि भेटेकै हो, मेरो त मावलीपट्टिको नातेदार पनि हो, तपाईँलाई थाहा छ।
हजुर हजुर, ए
र चितवनमा त्यतिखेर ट्रुली स्पिकिङ उहाँलाई आपत पर्दा सच्चा मनले गइदिने मान्छे पनि हो हामी।
हजुर। ज्ञानेन्द्र शाहीले चाहिँ प्रचण्डको जेठो छोरा बनेर काम नगर्नु, आतङ्ककारीको बिल्ला झुन्डाइदिएका छन् रवि लामिछानेलाई।
के रवि लामिछानेजी कहिलेदेखि दाल हुनुभयो?
हजुर,
उहाँले त गम्भीर कुरा ल्याउनु भयो, डिएनए टेस्ट गर्नुपर्छ कि क्या हो? उहाँलाई म के भन्न चाहन्छु भने तपाईँ भाषामा यति दरिद्र नहुनुहोस् है। तपाईँ वैचारिक हिसाबले त एकदम सुकेनास लागेको व्यक्ति हुनुहुन्छ। तपाईँले प्रचण्डको जेठो छोरो भनेर भन्न खोज्या के मानसपुत्र भन्न खोज्या हो कि? शब्दकोश अलिकति स्ट्रङ बनाउनुहोस्। प्रचण्डको बेचरा उहाँको व्यक्तिगत जीवनमा ठुलो वज्रपात भयो, उहाँको छोरा मृत्यु भयो, एउटै छोरो, उहाँको त्यही प्रकाश दाहाल बाहेक अरू छोरो भएकै थाहा छैन। प्रचण्डजी कहिले पनि घुम्दै फिर्दै वैशालु उमेरमा काभ्रेतिर बस्न जानु भएन, घुम्न जानु भएन। यस्ता अनाचार र पाप दुराचारी सोच राख्नु हुँदैन। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने ज्ञानेन्द्र शाहीजी, तपाईँले दुई तिनवटा कुरा हाम्रो च्यालेन्जलाई तपाईँले स्वीकार गर्नुहोस्। ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाही, अब जो मान्छे धनी छ त्यसको नाम गरिबनाथ सराफ हुँदो रहेछ, जो मान्छे टाट पल्टिएको छ अनि त्यसको नाम चाहिँ धनबहादुर हुने जमाना हो। अब ज्ञान बुद्धि कति छ मलाई थाहा छैन।
र याद गर्नुहोला, अहिले अटेन्सन सिकर भएर पब्लिकको ध्यान आकर्षण गरेर म त ठुलो मान्छे हुँ भने जसरी ए मिठाई बाँड्न त पोखरा पो जाने हो त, तिमी गृहमन्त्री त्यहाँ जाऊ भनेको छ, घरि के भनेको छ। याद गर्नुहोला, तपाईँले रवि लामिछानेको विषयमा जुन अशोभनीय टिका टिप्पणी गर्नुभएको छ, प्रचण्डलाई हतियार र पैसा दिएर जसले परिचालन गर्यो त्यही संस्था, त्यही मिसनरीले रवि लामिछानेलाई फन्डिङ गरेको छ, परिचालन गरेको छ भन्नुभएको छ। Do you have any evidence? तपाईँसँग प्रमाण छ? अनि जीबी राईसँग मिलेर सहकारीको 25 करोड ठगेको पनि बात लगाउनु भएको छ। म उहाँलाई खुल्ला चुनौती दिन चाहन्छु, तपाईँले मिडियामा आएर अन्टसन्ट बकबक गर्ने होइन। राजीव खत्रीले तपाईँलाई दरजवाफ दिनुभएको छ न्युज 24मा मैले हेरेको थिएँ। सुमना श्रेष्ठ जसले अहिले शैक्षिक क्षेत्रको सुधारको लागि केही काम गरेको हामीले देखेका छौँ, उहाँको पारिवारिक विषय पाइन्ट टाइट लगाउनु भयो कि के लगाउनु भयो, हात तेरिका यस्ता अर्काका अङ्ग प्रत्यङ्ग आदि इत्यादि बढी चेक गर्ने मान्छे पनि काम छैन। र उहाँले जुन ढङ्गले एउटा सिटिङ मन्त्रीको बारेमा अशोभनीय महिलामाथि टिप्पणी गर्नुभएको छ त्यो बिल्कुलै सुहाएको छैन।
हजुर हजुर,
अहिले उहाँको 90% लोकप्रियता भुस भइसक्यो, यस्तो अवस्था छ।
उहाँले त भन्न खोजेको आतङ्ककारीको सङ्गत गरेर आतङ्ककारी जस्तो व्यवहार नगर्नुहोस् रविजी भन्न खोजे होला कि, त्यो पनि भन्नुभएको छ।
अस्ति उहाँ सुन्नु, उहाँका कतिवटा जिब्रा छन्, हजार जिब्रा भएका। शेषनागले पनि उहाँको बहुरूपिया चरित्रको सायद छुपकली चरित्रको वर्णन गर्न सक्दैनन्। उहाँले एक हप्ता अगाडि के भन्नुभयो हर्क साम्पाङजीलाई, भिडियो अहिले पनि छ, ल्याइदिनु पर्यो, ल्याउनै पर्दैन, सोसियल मिडियामा छ्यापछ्याप्ती छ। ए हर्क साम्पाङजी, तपाईँले रवि लामिछानेको किन आलोचना गर्नुहुन्छ, नगर्नुहोस्, हामी नयाँ आएका मान्छेलाई कमसेकम प्रोत्साहित गर्नुहोस् भन्नुभयो। हर्क साम्पाङज्यू भनेको महान मेयर, विकासवादी मेयर, उहाँले पोलिटिकल कुरा गर्नुहुन्छ, तर यिनले व्यक्तिगत स्तरमा उत्रिएर ए अमेरिकी नागरिक भएको, चारवटा बिहा गरेको अथवा एक ढङ्गले प्रचण्डको छोरो जस्तो भएको भन्नुभएको छ। त्यति मात्रै होइन, उहाँले अझ चाहिँदा नचाहिँदा अन्टसन्ट कुराहरू गर्नुभयो र प्रधानमन्त्रीको विषयमा उहाँले क्षुद्र टिप्पणी गर्नुभयो। चाबेलमा बिचरा त्यो ठाकुर प्रसाद डाँगी भनेको चाहिँ पख्नु न पख्नु होइन, म भन्छु
यो 2-4 दिनमै विवाद किन आयो त सर? 2-4 दिनमा अगाडि ज्ञानेन्द्र शाहीले रवि लामिछाने ठिकै छ, काङ्ग्रेसले किन राजीनामा माग्न पर्थ्यो भन्ने अभिव्यक्ति दिएका थिए, तर यो 2-4 दिनमा खटपट आउनुको कारण के हो?
अब विवादको अगुल्टो उहिलेदेखि ठोसिएको ज्ञानबहादुर शाही कहिले पनि रवि लामिछाने
खटपट डिएसपी लगाएर गृहमन्त्रीले आदेश दिएर कुटपिट गरिसकेपछि होइन,
बिचरा अब उहाँ तपाईँको गृहमन्त्रीलाई कहाँ फुर्सद हुन्छ, फलानालाई डिएसपी साहब त्यहाँ टाउको ताकी ताकी हान्नु भनेर यस्ता केटाकेटी कुरा गरेर हुन्छ गृहमन्त्रीको?
उहाँ त्यही भन्नुहुन्छ।
उहाँले त भन्नुहुन्छ नि, उहाँले त भोलि अमेरिकी राष्ट्रपति जो बाइडेनले पनि यो ज्ञानेन्द्र शाही भन्ने मान्छेलाई नियन्त्रण गर्नु है भनेर भन्नुभयो भनेर भनिदिन सक्नुहुन्छ। उहाँ र दुर्गा प्रसाईजीको बाणीको भरोसै नगर्नुहोस्, उहाँहरू जे पनि भन्न सक्ने मान्छे हुन्।
एउटा राजा चाहियो देशमा, राजा लिएर आउनु पर्यो, हिन्दू राष्ट्र कायम गर्न पर्यो भनेर आन्दोलन गर्न गएका भद्रकालीमा एकजना व्यक्ति मारिएको छ सर।
सुन्नु राजीव, सुन्नु,
अब यसलाई के तरिकाले बुझ्नुहुन्छ भएको छ?
म जो मृतक हुनुहुन्छ उहाँप्रति हार्दिक श्रद्धाञ्जली।
हजुर,
उहाँलाई लिङ्गदेन र शाहीको, ज्ञानबहादुर शाही र लिङ्गदेनको स्वार्थको बलिवेदीको शिकार बनाइयो र मैले उहाँको स्वार्थ भन्नाले उहाँहरूको कुत्सित राजनीतिक स्वार्थ म भन् ए बाबा तपाईँ चटचट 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 कुरा नकाट्नु न, यो पोलिटिकल डिस्कोर्स हो, अलिकति गम्भीर हुन पनि सिक्नु।
कस्तो कस्तो त्यो भने त्यसो भए तपाईँको भनाइअनुसार पुलिसले कुटेर मारिएको होइन, ज्ञानेन्द्र शाही र लिङ्गदेनले गर्दाखेरि मरेका। ल ल ल भन्नु, ल ल
मैले त पोहोर सालै यो विषयमा भनेको थिएँ कि उहाँले राजाको विषयमा यति अशोभनीय क्षुद्र टिप्पणी गर्नुभएको छ। सूत्र टिभीको त्यो भिडियो अहिले पनि भाइरल भइरहेको छ। युवराज पारस र राजा ज्ञानेन्द्रको विषयमा उहाँले यति नराम्रो शब्दहरू प्रयोग गर्नुभएको छ।
के के भन्नुभएको रहेछ?
सरी टु से, अब के के भन्नुभएको छ म सबै शब्द तपाईँलाई कहाँ सुनाउन सक्छु।
त्यही भिडियो नै हेर्न पर्ने भयो, सुन्न पर्ने भयो।
त्यही एकदमै अराजनीतिक भाषा प्रयोग गर्नुभएको छ राजीव खत्रीले। मैले त पोहोर सालै भिडियो ल्याएको थिएँ
तर त्यो कुटाइको बदला हामी रविसँग लिएरै छोड्छौँ भनेर ज्ञानेन्द्र शाहीले भनेका छन्।
होइन, उहाँले के को बदला लिनु बिचरा, अब उहाँ आफै त महादेव उत्तानो टाङ कसले देला बरको स्थितिमा हुनुहुन्छ।
यसलाई चाहिँ के भन्न चाहनुहुन्छ?
तपाईँलाई म भनिदिउँ, सायद तपाईँले नाम अहिले पहिलोचोटि सुन्दै हुनुहुन्छ, सेबेस्टियन क्रुस, अस्ट्रियाको प्रधानमन्त्री।
ल,
उहाँले के भन्नुभएको छ थाहा छ? इमेच्युरिटी, राजनीतिमा अपरिपक्वता सबभन्दा डरलाग्दो समस्या हो। हुन त उहाँ 29 वर्षमै त्यो देशको कार्यकारी प्रमुख हुनुभयो। उहाँ अपरिपक्वता, दुधे बालकपन, अझ नेपाली ठेट भाषामा भन्दा त्यो बहुत खतरनाक हुन्छ क्या।
राजनीतिमा अपरिपक्वता, त्यो भनेको बुझेन भने गाह्रो हुन्छ भन्न खोजेँ।
कच्चा ज्ञानका पण्डितहरू अर्ध साक्षर भएर कहिलेकाहीँ
अनि तपाईँ बुझेको मान्छे, तपाईँ पिएचडी गरेको भनेर यत्र तत्र चर्चा छ भनौँ भन्दा नि होला, हो नै होइन हो।
भन्दै भन्दै जानुहोस्, भन्दै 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 जानुहोस्, भन्दै जानुहोस्।
अनि तपाईँ यत्रो पिएचडी भएको मान्छे इन्टरभ्यू दिएर मात्र बसिरहनु भएको छ, तपाईँ चाहिँ कहिले नेता हुने, कहिले गृहमन्त्री हुने, कहिले प्रधानमन्त्री मन्त्री हुने, त दाहिर जुवा फुलिसक्यो भने काटिसक्नु भएको त्यहाँ हेर्न पाइएन होइन, के गर्ने त?
होइन, मेरो चाहे दारी जुवा फुलोस् नफुलोस्, छैन छैन, त्यस्तो फुलेको छैन।
फुलिसक्यो भन्न खोजेको कहिले तपाईँ चाहिँ देश हाँकेर हिँड्ने?
तोरी फुलेको राम्रो, फुल फुलेको राम्रो, कपाल पनि फुल्यो भने त्यो झनै राम्रो हुन्छ।
सबैलाई दोषी देख्ने यो अनुहारले तपाईँ दोषी छैन भने तपाईँ बन्न पऱ्यो नि त, अगाडि बढ्न पऱ्यो नि त।
होइन, सुन्नु न सुन्नु, अब मैले अहिले के गर्नु, सुन्नु सुन्नु सुन्नु, तपाईँलाई होइन, तपाईँको आशीर्वाद लागोस् कि भगवान्ले तथास्तु भनुन्, तपाईँका पनि मनका सबै इच्छाहरू पुरा हुन्।
तपाईँलाई भोट कहिले हाल्ने जनताले? ल भन्नुहोस्, आज खुलाउनुहोस्।
तपाईँको भाइरल हुने इच्छा त पुरा होस् भनेर मैले आशीर्वाद दिएको। तपाईँ अहिले सुपरहिट हुनुहुन्छ, भाइरलै हुनुहुन्छ। अब तपाईँले भोला गुर्खा खानुभयो भने पनि तपाईँ भाइरल हो। अर्को साम्पाङले अब रूपक बाँसुरी भनेको गुमनाम रहेन।
अब जे गरे पनि नि गाह्रो छ, रहेन।
यो 6 फुट अग्लो, 6 फुट अग्लो राजदलको भीमे जस्तो देखिने, भयङ्कर अजङ्गर जस्तो चरित्र भएको, महाबली भीमसेन जत्तिकै बलियो, रुखमा पनि बेला बेलामा चढ्ने र कसैलाई नछोड्ने यो रूपक बाँसुरी भन्ने मान्छेलाई देश विदेश जहाँबाट पनि चिन्छन्।
नेपालमा रूपक बाँसुरी जस्तो मान्छे नि रहेछ भन्ने चाहिँ भयो, चिने। हजुर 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 चिन्नुहुन्छ।
परिचयको सङ्कट भएन, आइडेन्टिटी क्राइसिसमा हुनुहुन्न तपाईँ।
सुत्दा नि मजा आउँछ, निन्द्रा लाग्छ।
हो, निन्द्रा लाग्छ, तपाईँका मनका इच्छा पुरा हुन् र तपाईँले दिएको आशीर्वाद पनि लागोस्। अब जहाँसम्म अहिले ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीको विषयमा हामी गएका थियौँ, उहाँले निर्वाचन आयोगको फर्ममा
हजुर ल, होइन मैले तपाईँको कुरो अलिकति सिद्धाउनु अनि ज्ञानेन्द्रमा जानुहोस्।
मेरो कुरो सिद्धाउनै परेन, चुनाव आउन दिनुहोस्।
तपाईँ कहिले जाने? जनताले तपाईँलाई स्वस्तिक चिन्ह कहिले हाल्न पाउने, यसको उत्तर चाहियो।
होइन सुन्नु न, त चुनाव त आउनु पर्यो नि भाइ। फुटबलको गेम भएको छैन, त्यसै मान्छे मेस्सी र म्याराडोना रोनाल्डो हुन्छ हुँदैन नि त।
84, त्यसो भए 84
हो, 84 या मध्यावधि जुनसुकै।
यो इलाममा चाहिँ जानु पाउँदैन सर तपाईँ?
होइन, इलाम के इलामे सहर चियाबारी राम्रो भन्दै होइन, चुनावमा त यस्तो हो, मलाई त्यहाँबाट निम्ता आएपछि म गइहाल्छु नि।
त्यहाँ पनि चुनाव छ नि त, होइन के हो त्यो चाहिँ?
निम्ता त आएको छ, तर जुन ठाउँबाट आउनुपर्ने हो त्यो ठाउँबाट आउनै बाँकी छ।
तपाईँ एमालेबाटै लड्ने त होला नि है?
होइन, इलाममा त म लड्न जाने होइन भाइ, उठ्न जाने हो।
होइन, अबको दिनमा लड्दाखेरि एमालेबाटै होइन?
होइन, इलाम जान्न म अहिले, एमालेबाटै हो, एमाले हो।
होइन एमाले भने एमालेबाटै। ल अरू बाँकी कुरो के हो सुन्ने।
अब अरू कुरा के छ भने मिस्टर ज्ञानबहादुर शाही, तपाईँले निर्वाचन आयोगमा फर्म भर्दाखेरि एकाडेमिक लेभल अर्थात् शैक्षिक योग्यता मास्टर्स राख्नु भएको छ, यानि कि एमए, एमएड, एमएससी कुन विषयमा तपाईँले मास्टर्स गर्नुभयो, जबकि तपाईँ आफैले ब्याचलर सरको सिए पनि पढ्दैछु भनेर भन्नुभएको छ।
हजुर
दिल्लीराम खनाल लगायतका मान्छेहरूलाई सन्तुष्ट गरिदिनुहोस् त। तपाईँले आफ्नो सोसियल मिडियामा नेपालबाट उहाँहरूले मागेको मागै हुनुहुन्छ, नेपालबाट एसएलसी वा प्लस टूको सर्टिफिकेट हालिदिनुहोस्, नेपालबाट पास गराए।
सन्तोष त सर रवि लामिछानेले राख्न नसकेको जस्तो हामीलाई लाग्छ है।
नम्बर 1
उहाँले एक दुई दिन अगाडि भनौँ अथवा हिजो बेलुका अथवा आज, यहाँ टाइम हेर्नुपर्छ होइन, एउटा
स्ट्याटस भन्नुहोस्।
स्ट्याटस लेख्नु भएको छ कि अब यो म यो पढ्दिनँ, एक पानै छ होइन, समग्र छोटकरीमा भन्नुपर्दा जीबी राई सहकारीको पैसा 55 कति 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 हजारजनाको पैसा अब अर्बौँ अर्बौँ खाएको र बेपत्ता भएको मान्छे हो नि त। जीबी राईले गरेका हरेक गल्ती कार्यको ठेक्का लिने म हो भनेर स्ट्याटस लेख्नु भएछ। लाखौँको गाली रविले नि खान थाल्नुभयो, रविजीले नि, गृहमन्त्रीज्यूले नि, के भन्नुहुन्छ यसलाई?
होइन, यस्तो के मर्दको छोराले गालीसँगै ताली पनि खान्छ।
होइन, गैर जिम्मेवारी कुरो भएन। उहाँले गृहमन्त्री बनेपछि अपराधीलाई हेर्ने कसले?
ए भाइ, आलोचना सुन्नु न, सुन्नु सुन्नु, listen carefully, listen to me.
गृह मन्त्रालयले होइन, पुलिसले। हजुर
आलोचना कुनै झिर होइन जसले रोपेर तपाईँको रगत निकाल्छ अथवा तपाईँलाई यातना दिन्छ। प्रशंसा कुनै खिर होइन जो भोक लागेको बेला खाएर अगाइन्छ, मिष्टान्न लिइन्छ। त्यस कारणले आलोचनालाई आलोचना सरह, आलोचकलाई आलोचक सरह पचाउने हैसियत र दुधको दुध पानीको पानी छुट्याउँछु।
ल, दुधको दुध सत्य तथ्य, दुधको दुध पानीको पानी सत्य तथ्य, यो बोल्नु हुन्थ्यो कि हुन्थेन?
उहाँले ठिकै भन्नुभएको छ। रवि लामी एउटा कुरो किन माफी माग्ने, उहाँले रवि लामिछानेजीले जीबी राईको विषयमा सम्पूर्ण ठेक्का त लिनुभएको छैन।
उहाँले माफी माग्नुपर्छ पर्दैन यो स्ट्याटसलाई? यस्तो बोलिदिन पाइन्छ?
जीबी राईलाई आकाश पताल धुई पताल जहाँबाट भने पनि खोजेर ल्याउँछु भनेर कमिटमेन्ट गरिरहनु भएको छ। राज्य प्रशासन लागेको छ, फेला पर्ला के होला यो आफ्नो ठाउँमा छ। अब जहाँसम्म ज्ञानबहादुर शाही हो, ज्ञानेन्द्र शाहीले काङ्ग्रेस भ्रष्टाचारी छ, अपराधी छ, देशघाती छ, तर उसको नेतृत्वमा हामी सरकारमा जान्छौँ भन्न खोजेको के हो भन्नाले एमसिसी पास गर्ने, एसपिपीको लागि तयार भएको विदेशी एजेन्ट पार्टीको नेतृत्वमा हामी सरकारमा जान्छौँ भनेर वक्तव्यबाजी गर्न लाज मर्नु, यो कुरा गर्न तपाईँलाई लाज लागेन? फैज अहमद फैज भन्ने एकजना गजलकारले भन्नुभएको छ, अनुहारमा दाग छ ऐना नपुस्नुहोस्। क्या तपाईँ गजलको शेर त्यस्तो छ, ऐनामा दाग छैन मित्र, अनुहारमा छ। पहिला अनुहार तपाईँले चट्ट मेकअप लगाउनुहोस्, के गर्नुहोस्, दाग पुस्नुहोस् अनि ऐना हेर्नुहोस्।
कान्तिपुर र रवि के हो?
अब एउटा कुरो म भन्छु, कान्तिपुर आजको मितिमा दिन प्रतिदिन ओह्रालो लगाइरहेको एउटा कर्पोरेट मिडिया हो।
यसको बारे बताइदिनुहोस्।
कान्तिपुरले रवि लामिछानेको विषयमा आन्द्रा भुँडी भडास उतार्ने भनेर जसरी सैतानी कसम खाएको छ, म एउटै कुरो भन्न चाहन्छु, कैलाश सिरोहियाजी, तपाईँको बारेमा पनि तीन पुस्ते जन्मकुण्डली हामीलाई थाहा छ। हिजो कार्पेटको सामान्य व्यापारी आज तपाईँसँग यत्रा ट्विन टावर टाइपका कर्पोरेट भवनहरू, अरबौँको सम्पत्ति कहाँबाट थुप्रियो? र तपाईँहरूको मिडियाले कुनै समय रसेन्द्र भट्टराई संसारको सबभन्दा धनी मान्छे भनेर घोषणा गरेको थियो, त्यस्ता हावादारी न्युजहरू पनि तपाईँले सम्प्रेषण गर्नुभयो।
हुन
आज रवि लामिछानेसँग तपाईँले बाप बहिनी जस्तो सम्बन्ध कायम गरिरहनु भएको छ। रवि लामिछानेलाई खुइल्याउन, बोत्लाउन, तास्न अनि त्यसपछि निमोट्नको लागि तपाईँहरूको मिडिया किन अगाडि बढिरहेको छ, आगो किन उखलिरहेको छ? 12 भाइ भनेको कुरा त सत्य नै रहेछ। र कान्तिपुरलाई
होइन, कान्तिपुरले खसाल्दैमा खसालिने त होइन, रवि आफ्नो गल्तीले खसालिने हो। हेर्नु सर, सिधा कुरो होइन।
ठिक छ, सुन्नु रूपक,
तर रवि लामिछाने त यति बेला गृह मन्त्रालयको गृहमन्त्री छन् नि त। कि कान्तिपुरले लेखेको कुरा ठिक हो? यदि ठिक होइन, गल्ती हो भने गृहमन्त्रीले कारवाही गर्न आदेश दिन सक्नु पर्यो नि त, कारवाही ल्याउनु गर्न पर्यो नि त।
ए भाइ, तथ्य भनेको तपाईँको छाडा उम्रिएको दारी जस्तै हुँदैन, तथ्य भनेको सपाट मात्रै हुँदैन।
त्यसमा केही न केही छ यहाँ,
हो, कुरा के छ भने यदि रवि लामिछानेले गल्ती गरेको छ भने उनी दण्डभागी हुन्छन्, उनलाई सजाय हुन्छ।
नत्र कान्तिपुरलाई यत्तिकै अर्को नराम्रो खबर त सब छपाउनु पाएन नि।
होइन भने रवि लामिछानेज्यूको विषयमा जसले अशोभनीय टिप्पणी गरेको छ, जसले नकारात्मक टिप्पणी गरेको छ, त्यो माथि अवश्य पनि एक्सन हुन्छ, कारवाही हुन्छ। यो कुरा प्रष्ट हो। किनभने आजको मितिमा मैले तपाईँलाई भनिहालेँ, ज्ञानबहादुर शाही और ज्ञानेन्द्र शाही जसले कुनै समय मैले भारतीय सेनाको हतियार परीक्षण गरेँ भन्नुहुन्छ, कहाँबाट गर्नु? अझ अग्नि 5 भन्ने इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेप्यास्त्र जो भारतले सफल परीक्षण गर्यो हो, त्यो बनाउन म एज अ साइन्टिस्ट सेलेक्ट हुनु भएको थिएँ भनेर उहाँले पिएनपी मिडियामा कसरी भन्नुभयो? एज अ साइन्टिस्ट त भन्नुभएको छैन, त्यहाँ सेलेक्ट हुने भने त साइन्टिस्ट नै हो। मैले भन्न खोजेको कुरा के हो भने हावादारी कुरा गरेर अनावश्यक रूपमा तथ्यलाई तोड मरोड गरेर आज वक्तव्यबाजी गर्नेहरूको हालत पतला भएको तपाईँले देखिरहनु भएको छ।
तर त्यो रवि लामिछाने हाम्रो गृहमन्त्रीज्यूले लेखेको स्ट्याटस त डिलिट गर्नै पर्छ होला है सर।
होइन, स्ट्याटस किन डिलिट गर्नु? उहाँले त्यसमा जिम्मेवारी लिनुभएको छ।
डिलिट गर्नुहोस् भनिदिनु। आज तपाईँ भेट्न जाँदै हुनुहुन्छ, त्यसले गर्दा तपाईँको फ्यान फलोवर घटेको छ भनौँ अथवा नराम्रो सन्देश गएको छ भनेर तपाईँले जानकारी दिनु होला।
फ्यानगिरी मात्रै राजनीतिको अन्तिम सत्य होइन।
होइन, तर उहाँ जिम्मेवारी त उहाँ हो नि त।
आजको मितिमा रवि लामिछानेले देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा जे गर्न खोजिरहनु भएको छ,
देशको अपराधीलाई ठाउँको ठाउँ कारवाही गर्नुपर्ने त गृह मन्त्रालयको हात हुन्छ नि त। भोलि फाइल धेरै पल्टाउ भने त्यो अपराधीको म जिम्मा लिने मान्छे हो, यस्तो यस्तो कुरो बुझ्न खोजेको नि त।
अब उहाँ मात्रै होइन नि त। ए भाइ सुन्नु न, भारत सरकारले सुन्नु, भारत सरकारले दाउद इब्राहिमलाई खोज्न कति हजार करोड खर्च गर्यो होला।
हजुर हजुर
अब कहिलेकाहीँ फेला पर्दैनन्। इन्टरपोलले रेड कर्नर नोटिस जारी गरेको ठाउँमा पनि कहिलेकाहीँ अपराधीको पहुँच नभएको हुनसक्छ, उनीहरू बाहिर भएका हुन सक्छन्।
हजुर
त्यसैले मैले भन्न खोजेको के भने जीवी राईलाई अन्तत पक्राउ गर्नै छ, गर्नै पर्छ। जहाँसम्म अहिले रवि लामिछानेले गरेका प्रशासनिक सुधारहरू, चाहे ठमेल बजार 24 घन्टा खोल्ने कुरा होस्, चाहे जेसुकै होस्, उहाँले राम्रो काम गरिन्जेल हामीले उहाँलाई सराहना गर्छौँ।
हजुर। अब जीवी के अरे जीवी भन्दा ज्ञानेन्द्र शाही र रवि लामिछाने मिलेर अघि बढ्दा के होला, मिल्ने सम्भावना कस्तो होला?
अब त्यो सम्भवै छैन, सम्भवै छैन। उहाँहरू नदीको दुई किनार भइसक्नु भएको छ। हिजो पनि एउटा कुरा के छ, कस्तो दाजुभाइ साथीभाइ भन्ने कुरा गर्नुहुन्छ।
साथीभाइ दाजुभाइ किन मनमुटाव, सांसद एउटै नेपाली दाजुभाइ,
कुरा के हो भने होइन, उहाँले ज्ञानेन्द्र रवि
उहाँले जुम्लाको विकास गर्छु भनेर अघि बढ्नुभयो युवा, उहाँले चितवनको विकास गर्छु भनेर उठ्नुभयो।
के गर्नुभएको छ, के गर्नुभएको छ गफ बाहेक एउटा कुरो सुन्नु, उहाँहरूले गणतान्त्रिक सरकारको भत्ता खानुभयो, राइट? उहाँहरू राजतन्त्रका बवाल गफ दिनुहुन्छ तर गणतन्त्रको भत्ता खानुहुन्छ। सङ्घीयता स्वीकार गर्दै प्रदेश सरकारमा जानुहुन्छ, त्यति मात्रै होइन, धर्मनिरपेक्षता स्वीकार गर्दै उहाँहरूले अनि क्रिस्चियनलाई सांसद बनाउनु भएको छ।
राजा र हिन्दू राज्य कायम नहोला त्यसो भए
ए यो सबै मागी खाने भाँडो हो, यो हुँदै नभएको फन्डा मचाएको।
उहाँहरूले सक्नुहुन्न।
उहाँहरूले के सक्नुहुन्छ? उहाँहरूले इलाममा आफ्नो चुनावमा जमानत जोगाएर देखाउनु पर्यो। त्यहाँ जमानत जफत हुँदैछ राप्रपाको, यति कुरा ख्याल राख्नु होला तपाईँले।
हजुर हजुर हुन्छ, तपाईँले हामीलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
ल धेरै धेरै धन्यवाद।
आगामी दिनमा फेरि तपाईँसँग केही कुराकानी गर्ने मौका मिलोस् भन्दै ल नमस्कार अहिलेको लागि।
ल ल हुन्छ रूपक भाइ, धेरै धेरै धन्यवाद, thank you.
दर्शकवृन्द, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला भन्दा अहिलेको लागि बिदा।